हामी अहिले कहाँ जाँदैछौँ यत्रो भारी बोकेर?
काठमाडौँ। को हो यो मान्छे? ल हेलो हेलो।
ल, म चाहिँ झोला बोकेर हिँडेँ है साथी हो।
अब हम सब निक्लेछि ब्याग पछाडिको खोल्दा हो के पछाडिको? ए, ठिकै छ, ठिकै छ सामान। अब हामी हिँड्यौँ।
कता? Where are we heading?
Janakpur airport. अब त्यहाँबाट काठमाडौँ जानेछौँ। हो।
हामी सुरुङ्गा नगरपालिका, सप्तरी कदमा चोकबाट काठमाडौँको लागि हामी जाँदैछौँ, जसमा जनकपुरको विमानस्थलको उपयोग गरेर, जहाँ बाटोमा लाहन हुँदै धनगढीमाई नगरपालिका कटेर हामी गोलबजारमा अड्कियौँ। गोलबजारमा किन अड्क्यो भने त्यहाँ प्याजी मिठो पाउँदो रहेछ अनि हामी त्यहाँ प्याजी खायौँ। प्याजी लिएर, प्रायः जसो हामी ट्राभल गर्दा यदि समय भयो भने प्याकिङ गराएर नभए त्यही खाएर हामी जान्छौँ। मिठो पाउँदो रहेछ, हामीलाई मिठो लाग्छ। अनि हामी त्यहाँ प्याजी खायौँ। प्याजी खाइसकेपछि जुनाले पान खान मन लाग्यो। अनि त्यसपछि
सुपारी पनि हुँदो रहेछ त।
म र विमल र जुना ट्राभल गर्दैछु, जुनाले पान खान मन लाग्यो, अब उसले पान खायो। त्यसपछि हामी फेरि हिँड्यौँ र हिँडेपछि मिर्चैया हुँदै बन्दीपुर अनि कमला ब्रिज, जुन सिरहा जिल्ला र धनुषा जिल्लाको बोर्डरको रूपमा मानिन्छ, त्यो पुल लामै पुल छ। त्यो कटिसकेपछि हामी धनुषा जिल्लामा प्रवेश गऱ्यौँ। र धनुषामा प्रवेश गर्ने बित्तिकै सुरुमा आउने चौक, धनुषा गोदार बजार, त्यसपछि धारापानी, अनि धारापानी पछि ढल्केबर, ढल्केबरबाट दक्षिणतिर लागेपछि हामी जनकपुरतिर जान्छौँ। यदि सिधा गयो भने महेन्द्र हाइवे काठमाडौँ हुने जाने बाटो, पश्चिमतिर जाने बाटो छ। यो पछि महेन्द्रनगर आयो। महेन्द्रनगर कट्ने बित्तिकै सफी लक्ष्मीनिया हुँदै शहीद गेट, जुन जनकपुर उपमहानगरपालिकामा पर्छ, त्यो कटेपछि रेलको चाट, रेलको पट्री भन्छ, त्यहाँ हुँदै, यहाँ गाडी जति देखिराख्नु भएको छ सबै भारतबाट दर्शकहरू जनकपुरको जानकी मन्दिर दर्शन गर्न आउनुभएको छ। जानकी मन्दिर हुँदै एयरपोर्ट पुग्यौँ। एयरपोर्टमा पुगिसकेपछि त्यहाँ हाम्रो पिपरा बस्ने साथीहरू, पूजाजी, इन्द्रजी र नारायणजी, जुन काठमाडौँमा बस्नुहुन्थ्यो, केही कामले गर्दा यहाँ आउनुभएको थियो, उहाँ पनि आउनुभयो। त्यसपछि हामी सँगै टिकट लियौँ। टिकट लिइसकेपछि अब सेक्युरिटी चेकिङको लागि हामी भित्र गयौँ, जहाँ अब महिला पुरुषको छुट्टा छुट्टै लाइन हुँदो रहेछ। यहाँ अब ब्यागमा के छ, लग्न नमिल्ने सामानहरू छ भने त्यहाँ निकालियो।
त्यसपछि हामी केही बेर प्रतीक्षा गऱ्यौँ। अब बस्ने बित्तिकै सबैलाई आजकल के हुन्छ भने मोबाइल चलाउन सुरु साथीहरू चलाइराख्नु थियो।
खाली हुन पाएको छैन, मोबाइल चलाउन के साह्रो।
अनि क्यारम बोर्ड खेल्दै हुनुहुन्थ्यो। अनि क्यारम बोर्ड खेल्दै गर्दा कोही
के गरे?
त्यसपछि ठ्याक्कै लगभग आधी घन्टाको डिलेपछि प्लेन आयो। अनि प्लेन आइसकेपछि साथीहरू
साथीहरू, प्लेन आइसक्यो।
बस्न।
हामी अर्को प्लेनमा जाने।
यो गेम नसकी नजाने हो।
उहाँहरूलाई यहीँ छोड्ने अनि हामी जाने।
अनि सबैजना अब जानुपर्छ भनेर लाइन बाई लाइन जान थाल्नुभयो।
यो बुझ्न नसक्ने कुरा के, यति कुर्सी राखेको छ यहाँ, ticket line by line check गरिरहेको छ, यत्रो लाइनमा बस्नु कुनै रिजनै छैन नि, होइन र? खाली हुने बित्तिकै गयो भइहाल्यो नि। तर हाम्रो बानी, पहिलेदेखिको बानी।
हामी पनि बिस्तारै बिस्तारै लाग्यौँ। अनि
विमल सरकार, विमल सरकार फेमस फर काकाश्री। नारायण दाई, जुना उसलाई हतार भएर कतिखेर पुगो पुगो भएको छ। म तान्ने सेल्फी लिने हो एकछिन।
त्यसपछि त्यहाँ गएर फोटो खिचौँ भनेर हामी त्यहाँ गएर फोटो खिच्ने पनि खिच्यौँ।
खै हाम्रो नारायण दाई खै? ए दाउनु न।
भित्र गइसकेपछि एउटा कुरा मलाई बुझ्न नसकेको, नमस्कार भन्नुहुन्छ, फेरि निस्किने बेला पनि नमस्कार भन्नुहुन्छ। त्यो किन भन्नुहुन्छ होला? सायद स्वागतको लागि भन्नुहुन्छ होला। तर मलाई लाग्छ नमस्कार भन्दा पनि तपाईँहरूले स्वागत छ भन्नुभयो भने कस्तो होला? र अन्तिममा निस्किने बेलामा धन्यवाद छ यात्रा गर्नुभएकोमा, त्यो कुराहरू गर्नुभयो भने। हामी भित्र बसिसकेपछि गफसफ फोटोसोटो गरेर खिच्यौँ, भिडियो बनायौँ, के अरे एकअर्कासँग जिस्क्यौँ। उहाँ एयर होस्टेस, उहाँको आँखा कस्तो राम्री राम्री हुनुहुन्थ्यो।
बकलमा यसरी कसाई सजिलैसित लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ। खोल्नको लागि यो बकल यसरी उठाएर खोल्न सकिन्छ। यो विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन्, दुईवटा अगाडि, दुईवटा पछाडि। विमानको धुवाँ भरिएको खण्डमा भुइँमा बल्ने बत्तीहरू पस्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी।
त्यसपछि हामी बिस्तारै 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 आकाशतिर लाग्यौँ। कस्तो राम्रो भ्यू। अनि त्यहाँ किताबहरू हुन्छ, त्यो किताबहरू पनि केही समयको लागि पढ्न पाइयो। साथीहरू मोबाइलमा केही हेर्दै हुनुहुन्छ, सबैजना एकअर्कामा जसरी पनि समय बिताइराख्नु भएको छ। मैले पानी मगाएको थिएँ, उहाँ पानी लिएर आउँदै हुनुहुन्थ्यो। अनि हामी सँगै बस्ने साथी विमलजीलाई अलिकति डर लागिरहेको थियो, हामी यतिकै जिस्काइरहेको थियौँ, ऊ हाँसिरहेको पनि थियो। अनि त्यसपछि हामी घरै घरको सहर, धुलोको सहर, देशको राजधानी बालेनको सहरमा केही बेरमा सुरक्षित अवतरण गऱ्यौँ। र गरिसकेपछि हामी बिस्तारै
कृपया ध्यान दिनुहोला। यस विमानको लोडको कारणले गर्दा सेतो पेटी बाँध्ने सङ्केत बत्तीको साथै हाम्रो विमान।
सबैजना निस्कियो। निस्किसकेपछि फेरि उहाँले नमस्ते भन्नुभयो, धन्यवाद भन्दा बेटर होला कि भन्ने मेरो बुझाइ छ। अनि त्यसपछि गाडी आयो, जुन विमान बुद्ध एयरकै थियो। त्यसपछि हामी गयौँ, गाडीभित्र बस्यौँ। अनि ओर्लिसकेपछि यो सामान लिने कस्तो राम्रो बनाएको रहेछ, मलाई राम्रो लाग्यो। अब एकअर्काले भिड गर्नु पनि परेन, जसको सामान आयो टिप्यो लग्यो, त्यो सामान आफै घुमिरहन्छ। कस्तो राम्रो सुविधा छ। त्यसपछि हामी ट्याक्सी लियो। ट्याक्सी लिइसकेपछि विमानस्थल हुँदै हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्यो। आज काठमाडौँ बस्छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Subscribe to our channel.